पछिल्लो समय धेरै युवाहरू कामको खोजीमा विदेश जाने क्रम चलिरहेको छ। यससँगै केही युवा भने यस्ता छन् जो देशमै केही गर्नुपर्छ भनेर लागि परिरहेका छन्। विदेशी प्रविधि देशमा भित्र्याउने, रोजगारी सिर्जना गर्ने मात्रै होइन, प्रविधि मैत्री र वातावरण मैत्री सामान निर्माण गर्न समेत एक व्यक्ति लागि परिरहेका छन्। काठमाडौँमा गुड्ने अधिकांश यातायातका साधन पेट्रोल डिजेलबाटै चल्छन् र तिनले फाल्ने धुवाले वातावरण प्रदूषण भइरहेको छ। तर त्यही धुवालाई पनि नियन्त्रणमा राखी वातावरण प्रदूषण कम गर्ने प्रविधिको भने नेपाल भित्रिसकेको छ। तर यसको जानकारी भने कमैलाई मात्रै छ। प्रदूषण नियन्त्रण गर्ने साइलेन्सर बनाउन लागि पर्नुभएको व्यक्ति हुनुहुन्छ खड्ग लावती। पछिल्लो समय ललितपुरको ठैबामा वातावरण मैत्री उत्पादन नेपाल नामक कम्पनी मार्फत कालो धुवाँ नियन्त्रण गर्ने साइलेन्सर पाइप बनाउँदै आउनुभएको छ। उहाँले धेरैलाई चेतनाको अभावको कारण पनि अझैसम्म यसको प्रयोग भन्ने सोचे जस्तो हुन सकिरहेको छैन। तर पनि आशावादी हुनुहुन्छ खड्ग लावती। हरेक 6 महिनामा सवारी साधनहरूको प्रदूषण नियन्त्रण र प्रदूषण मापन गर्दै हरियो स्टिकर लिनुपर्ने हुन्छ। उक्त स्टिकर लिनको लागि पनि यो वातावरण मैत्री प्रविधि नेपालले बनाएको साइलेन्सर उपयोगी रहने गर्दछ। यसको प्रयोग गर्नाले चाहिँ प्रदूषण नियन्त्रण सँगसँगै कालो धुवाँबाट हुने जुन असर छ त्यसलाई पनि कम गर्ने बताउनुहुन्छ सञ्चालक लावती। नेपालमै पहिलो प्रविधि र अर्को वातावरण मैत्री प्रविधि पनि भएको कारण यसको उत्पादन र उपयोग गर्न सकियो भने यस रोजगारमूलक व्यवसायको वृद्धिका साथसाथै राष्ट्रलाई पनि आर्थिक समृद्धिमा फाइदा पुग्दछ। त्यसैले यस्ता उत्पादनको बजारीकरण र उपयुक्तताको बारे सरकार र सरोकारवाला निकायको बेलैमा ध्यान जान जरुरी छ। अहिलेसम्म पनि सरकारले यो प्रविधिलाई सोचे जस्तो र आवश्यकता अनुरूप सहयोग गरिराखेको छैन। बेलैमा यस्ता प्रविधिहरूको संरक्षण र सम्वर्धन गर्ने हो भने मात्रै देशको समृद्धि छिटो र द्रुत गतिमा हुन सक्दछ। वातावरण प्रदूषणको मात्रा बढिरहेको अवस्थामा यस्ता वातावरण प्रदूषणलाई नियन्त्रण राख्ने साइलेन्सरको प्रयोग गरेर
मेसिनको काम चाहिँ के हो यसको?
यसको काम चाहिँ अब यो यस्तो यसलाई चाहिँ दुईपट्टि साइजमा र यो चाहिँ यस बक्सभित्र चाहिँ अगाडि पछाडि यो सोको लागि पनि हो र यसलाई चाहिँ भित्र फिल्टर बनाएर चाहिँ यस्तो यो पार्नुलाई यो मेसिनले चाहिँ अब गर्छ, यस्तो यस्तो बनाउँछ, यसको काम यो हो।
हजुर हजुर हजुर
अनि अब यसले चाहिँ अब गोलो बनाउने, थाल जस्तो बनाउने र दाइ फेरेर प्वाल बनाउने काम गर्छ।
हजुर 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 हजुर। त्यस पछाडि हामीले अर्को मेसिन पनि देख्यौँ, त्यो मेसिनको काम अर्को मेसिन जुन हामीले देखिरहेको छौँ त्यसले चाहिँ के गर्छ?
त्यसले चाहिँ यो पातालाई गोलो बनाउने, बेन्ड गर्ने काम गर्छ।
हजुर, त्यसलाई ज्ञान गर्नुभयो है। त्यसपछि तपाईँहरूले यो जुन प्रविधि यतिखेर यहाँ नेपालमा गरिराख्नु भएको छ, यसलाई चाहिँ तपाईँले कसरी कहाँबाट सिक्नुभयो यो?
यो चाहिँ मैले विगत धेरै वर्ष, मैले 8-9 वर्ष चाहिँ हङकङमा यही कम्पनीमा मैले काम सिकेर काम गरिरहेको थिएँ।
हजुर हजुर।
त्यो भएर चाहिँ नेपालमा पनि अब कालो धुवाँ भएर गाडीहरू हिँडिरहेको देखेर अब यो प्रविधि ठिक हुन्छ भनेर मैले सुरुवात गरेको।
तपाईँ त्यता त्यही काम गरिरहनु भएको थियो कि के थियो कि त्यही गर्नुहुन्थ्यो है?
म त्यही काम गर्थेँ, यही कम्पनीमा काम गर्थेँ म।
हजुर। अनि भनेपछि त्यहाँबाट यो प्रविधि यहाँ ल्याउनु भयो। यहाँ चाहिँ पहिलोचोटि अब फर्स्ट टाइम नेपालमा यो भित्राउँदा तपाईँलाई कतिको गाह्रो भयो?
यो त धेरै गाह्रो भयो सर। अब एक त अब ठाउँ लोकेसन नमिल्ने, अनि अब लाइनको कुरा भयो, अनि अब दर्ता गर्दा पनि तपाईँको दर्ता पनि गर्नु पर्यो, अनि थ्री फेजको लाइन ल्याउनुलाई चाहिँ अब वाडाको सिफारिस अनि राजस्व कर सबै तिरेर मात्रै आउने, अनि थ्री फेज लाइन पनि जोडियो।
हजुर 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 हजुर।
अब अहिले चाहिँ पूर्ण रूपमा हामी तयारी भएका छौँ।
अहिले चाहिँ अब तपाईँहरूले उत्पादन दिनमा कति उत्पादन गरिरहनु भएको छ अहिले?
अहिले चाहिँ हामी दिनमा 15-20वटा, 15देखि 20वटासम्म उत्पादन गरिरहेछौँ।
15-20वटा उत्पादन गरिरहनु भएको छ है। अनि यसको चाहिँ अब बजारमा कस्तो छ, के छ?
बजारमा अब हामी मार्केटिङमा त गएको छौँ, तर अब यसको आवश्यकता चाहिँ हो र अब जाने वालामा छौँ बजार मार्केटमा।
हजुर हजुर। अब तपाईँकै मुखबाट सुनौँ कि यसकोले के काम गर्छ, खास हामीले यो किन युज गर्ने, यसलाई किन प्रयोग गर्ने होइन, यसको फाइदा के हो तपाईँले?
यो चाहिँ अब यो धुवाँ रहित कालो धुवाँ घटाउने साइलेन्सर बक्स हो।
हजुर हजुर
अहिलेसम्म अब यो हाम्रो गाडी नेपाल गाडीहरूमा हरियो स्टिकर लाएर हिँड्नुपर्ने प्रावधान भएको हुनाले त्यो चाहिँ यसले चाहिँ पूर्ण रूपले त्यो मापदण्डमा पास गराउँछ, हरियो स्टिकर पाउँछन्।
हजुर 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 पाउँछ होइन।
यो प्रयोग गरेपछि भनेपछि यसले चाहिँ धुवा धुलोलाई चाहिँ प्रदूषण कम गर्ने भयो।
प्रदूषण, कालो धुवाँ कम गर्ने।
अब यसरी यो नयाँ उ गरी बनाइराख्नु भएको छ तपाईँहरूले यो चाहिँ, अब यसलाई प्रयोग गर्दाखेरि गाडीले पिकअप दिँदैन कि भन्ने पनि होला होइन, के छ पिकअपलाई केही असर गर्छ कि गर्दैन यसले?
यो चाहिँ अब यो पिकअपले खासै असर गर्दैन, किनभने यो साइज हामीले यो इन्जिनबाट आउने पाइपकै साइजमा राखेका छौँ र यसबाट भित्र अब यो सयौँवटा जालीको प्वालले पनि त्यो यसलाई यसको मापदण्ड अनुसार पुगेको छ।
हजुर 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 हजुर
र अब यो अर्को प्वाल हामीले पारेको प्वाल चाहिँ अब यस्तो, यो चाहिँ अब एक एक इन्चीको प्वाल, 1 इन्ची, 2 इन्ची, 3, 4, 5 इन्ची भइसकेको हुनाले त्यो 3 इन्ची मात्रै हो त्यो पाइप पनि, र यहाँ 5 इन्ची यसकोले पनि पुगिसक्यो।
हजुर हजुर हजुर
र त्यस पछाडि गएर यो फर्स्ट कोठा, अनि दोस्रो कोठामा गएपछि स्पन्ज हुन्छ, फेब्रिकल स्पन्ज।
हजुर हजुर
त्यो स्पन्ज चाहिँ यसरी छेकेर राख्ने होइन, त्यसलाई यसो बेरेर राखिन्छ अनि त्यसले चाहिँ कालो धुवाँ त्यहाँ सोसेर लिइरहन्छ।
हजुर हजुर
अनि तेस्रो कोठाबाट जाँदा पनि यसरी नै जाने भएको हुनाले पिकअपमा कुनै असर गर्दैन। र अहिलेसम्म लगाइसकेको 5-7 महिनाको परीक्षण पनि त्यो पनि अब पासै भयो, त्यो पिकअप सिकअप टेन्सन छैन, मैले सोधिसकेँ।
हजुर
त्यो पानी ट्याङ्करहरूले चाहिँ अब कुदिरहेछ उकालो ओह्रालो, त्यसमा कुनै समस्या छैन।
हजुर
काठमाडौँको अशोक लेल्यान्डमा पनि त्यो महानगरपालिका पनि अब डम्पिङ साइटमा भारी लिएर जाँदा पनि सोधेको पुनः पछि पनि भर्खर हिजो अस्ति मात्रै सोधेको थिएँ, त्यो पनि अब केही समस्या आउँदैन भन्नुभएको छ, समस्या छैन,
हजुर पिकअपमा कुनै समस्या भएन। हजुर, भनेपछि यो ढुक्कसँग प्रयोग गर्न सकिने भयो।
सकिने भयो। र यसको टिकाउ चाहिँ अब कुनै पनि चिज लङ लास्टिङ र लाइफ ग्यारेन्टी हुन्छ भन्ने होइन।
हजुर
यो चाहिँ अब 15-16 महिना 7-1.5 वर्षभन्दा चाहिँ उता टिक्दैन, किनभने अब यो चाहिँ अब युज गरेर फ्यालिदिने हो, अर्को नयाँ नै लाउनुपर्छ।
हजुर हजुर
संसारमा सिस्टम यही छ।
हजुर
तर हाम्रो नेपालमा चाहिँ के भएर पनि यो कालो धुवाँ आइरहेको हो भने अहिले भइरहेको गाडीमा त्यो लगभग 12 गेजको त्यो पाता बेन्ड गरेर चेचिसमा राखेर पठाएको छ।
हजुर हजुर
त्यो 12 गेजको पाता भएको हुनाले यो पच्दैन, तातो चिसोले पनि नपचेको भएर प्वाल मात्रै पर्छ।
हजुर
प्वाल परेपछि टालेर चलाउने गरेको हुनाले र भित्र फिल्टर नभएको हुनाले पनि र कार्बन बाक्लो गरी टाँसिएको हुनाले अहिलेको गाडीहरूले फिल्टर नगरेर कालो धुवाँ फ्यालेको हो।
हजुर। भनेपछि अब त्यो भएको, अब मानव कसैले यो प्रयोग गर्न चाह्यो भने तपाईँले एउटाको कसरी कतिसम्ममा दिन सक्नुहुन्छ, के छ?
यसको प्राइस चाहिँ हामीले दिँदाखेरि अब यो हाम्रो प्राइस चाहिँ 5000 हो।
हजुर हजुर।
सानोको फेरि सानै हुन्छ, अलिक थोरै हुन्छ, 3000, 2500, 3000, 3500देखि लिएर 5000सम्म।
थोरै। हजुर हजुर हजुर
अनि अब फिटिङ चार्ज छुट्टै लाग्छ।
हजुर
अहिलेसम्म त्यतिमा दिने गरेका छौँ। त्यसमा पनि फेरि यस्तो छ, अब पाइप पनि पऱ्यो भने चाहिँ पाइप पनि फेर्नुपर्ने र पाइपलाई चाहिँ पछाडि लगेर छोड्नुपर्ने स्थिति आयो भने त्यो पाइपको पनि चार्ज पैसा फेरि जोडिन्छ।
हजुर हजुर। अब यस्तो नयाँ प्रविधि तपाईँले भित्राइरहनु भएको छ होइन, सरकारी निकायबाट केही अनुदानहरू केही छ अथवा त्यत्तिकै तपाईँ आफ्नो व्यक्तिगत खर्चमा यो सबै गरिरहनु भएको छ?
यो हाम्रो व्यक्तिगत खर्च हो, सरकारी अनुदान दिएको छैन र छैन, गरिरहेको छौँ।
सरकारी अनुदान केही छैन, तपाईँले व्यक्तिगत खर्चमा यो सबै गरिरहनु भएको छ।
अनि हामी सरकारमा पनि जाने मात्रै पहल गर्दैछौँ, पुगिसकेका पनि छैनौँ।
ए हजुर
अर्को यो बक्स हो, यसमा चाहिँ हामीले एकजना कम्पनी टेकुमा रहेछ र यो एउटा मेसिन खरिद गरियो।
हजुर हजुर
अनि त्यस पछाडि यो मेसिन चाहिँ अब लेथमा बनाउन लगाएर अनि यो चाहिँ डोजरको त्यो हाइड्रोलिक सिस्टमको बनाएर अनि यो गर्दा गरेर चाहिँ बल्ल यो चारैतिरबाट बटुलेर चाहिँ फिट एउटा सिङ्गो बनाएको।
हजुर। ए हजुर हजुर। ए ए हजुर। भनेपछि यो प्रविधिलाई पनि तपाईँले यो मेसिनहरू ल्याउन पनि धेरै उ गर्नु पऱ्यो
धेरै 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 2-4 3-4 महिनै लाग्यो यिनीहरू गर्नलाई पनि।
लाग्यो है। हजुर हजुर। भनेपछि नयाँ प्रविधि नयाँ पहिलोचोटि नेपालमा प्रयोग गर्दै हुनुहुन्छ होइन, यो तपाईँ कतिको आशावादी हुनुहुन्छ यो प्रविधि ऊ हुन्छ भन्नेमा चाहिँ?
म चाहिँ पूर्ण आशावादी, यो चाहिँ लागु हुन्छ र चाहिँ अब बजारमा अब यति धेरै गाडीहरू छन् होइन, ती गाडीहरूमा चाहिँ अब यो चाहिँ अब प्रयोग गर्दाखेरि फाइदाजनक हुन्छ भन्ने मलाई लागेको छ।
हजुर हजुर हजुर। कम गर्ने भयो भने पछाडि अहिले तपाईँले अब सरकार का केही निकायसँग पनि समन्वय गर्नुभएको होला होइन, त्यहाँबाट के छ, कुन कुन निकायसँग के छ समन्वय तपाईँको?
वातावरण विभागबाट समन्वय गरेको हो। वातावरण विभागले ठिक छ भनेर सर्टिफाई पनि गरिसक्नु भएको छ।
हजुर हजुर
र हामीले काठमाडौँ महानगरपालिकाको एउटा गाडीमा अब पहिलो टेस्ट गऱ्यौँ।
हजुर हजुर
त्यसमा चाहिँ यातायात विभाग को कर्मचारी, वातावरण विभागको प्राविधिक कर्मचारी, मेसिन अनि बगीखानाबाट ट्राफिक प्रहरीको टोलीसहित आएर उहाँहरूसँग मुचुल्का पनि गर्नुभयो।
हजुर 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 हजुर
अगाडि के छ, र अगाडिको अवस्था र लगाइसकेपछिको अवस्थामा उहाँहरूले चेक गर्दाखेरि यसले सकारात्मक, यसले राम्रो पोजिसन, राम्रो किसिमको रिपोर्ट दिनुभयो, दियो।
हजुर, दियो होइन? हजुर,
अब ठिक छ भन्नुभयो,
भनेपछि वातावरण विभागले तपाईँलाई चाहिँ केही
सिफारिस सर्टिफाई दिनुभएको छ।
सर्टिफिकेट दिनुभएको छ भनेपछि वातावरण विभागबाट सर्टिफाइड कम्पनी भयो होइन?
हजुर हजुर हजुर,
तपाईँले प्रदूषण कमको लागि चाहिँ एकदमै फाइदाजनक भनेर प्रमाणित भइसकेको छ।
भइसकेको छ। हजुर,
अब यहाँ
त्यो पनि होइन, त्यो विभिन्न जस्तो साइज आउँछ उस्तै तयार गर्न सकिन्छ, तयार सकिन्छ।
माग अनुसार तयार पार्न सक्नुहुन्छ होइन? अनि यो कच्चा पदार्थहरू जुन यो ऊहरू प्रयोग गरिरहनु भएको छ, यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ, के छ?
यो हाम्रो नेपालमै बनेको कच्चा यो पाता, यो हुलास कर्कट पाता हो।
हजुर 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 हजुर
उहाँहरू हामीले यो खरिद गरेर यसलाई चाहिँ कटिङ गरेर यसलाई चाहिँ अब यस्तो साइजमा बनाउने गरिन्छ।
हजुर
यो नेपाल स्वदेशकै कच्चा माल हो,
हजुर हजुर
स्वदेशमै उत्पादन, स्वदेशमै रोजगारको यो मूलत यो त्यो पनि हो, अभियान नै हो।
अभियान। हजुर
प्रविधिको विषयमा जुन हाम्रो विज्ञ अब यसलाई जुन ठाउँबाट भित्र्याउनु भएको छ, यो प्रविधिले चाहिँ नेपालको जुन अहिलेको यो वातावरणीय अवस्था छ, यसले धुलो धुवाँ जुन किसिमको गाडीहरूले प्रदूषण गरिराखेको छ, मान्छेको शरीरमा यो दैनिक यो धुवाँबाट विभिन्न किसिमका क्यान्सरदेखि लिएर त्यस्ता रोगहरू लाग्ने अवस्थामा रहेको छ। यो सरकारले पनि देखिराखेको छ, सरकारलाई पनि थाहा छ कि यो प्रविधि नेपालको लागि अति नै यो भौगोलिक अवस्थाले, वातावरणीय अवस्थाले गर्दाखेरि यो प्रविधि नेपालको लागि एकदमै उत्तम छ। खड्ग लावतीले जुन यो प्रविधि सिकेर आउनुभएको छ, यो प्रविधिलाई चाहिँ नेपाल सरकारले अहिले नेपालमा यो पहिलोचोटि उत्पादित हुँदैछ।
हजुर।
यो प्रविधिलाई नेपाल सरकारले चाहिँ राम्रो तरिकाले अनुसन्धानका साथ सरकारी के अरे माध्यमहरूले पनि यसलाई प्रमाणित गरिसकेको छ। अहिले हामीले यसलाई चाहिँ सरकारबाट जुन किसिमको सुविधाहरू सरकारले चाहिँ यसलाई अनुदानका रकमहरू उपलब्ध गरायो भने यसले नेपालमा रोजगार अनि त्यस पछाडिबाट राज्यका स्रोत के भन्छ त्यसलाई ट्याक्सहरूका विषयलाई पनि धेरै रोजगारी सरकारले अब के अरे नेपालमा नै धेरै रोजगारहरू उत्पादन गर्न सक्ने अवस्था पनि यो प्रविधिको उसबाट देखिन्छ। जुन खड्गजीले सिकेर आउनुभएको छ, यो प्रविधि अहिलेसम्म नेपालमा गाडीहरू यत्र लाखौँ 13 लाखभन्दा बेसी गाडीहरू चलिरहेका छन्। त्यो 13 लाख गाडीले जुन किसिमको प्रदूषण गरिराखेको छ, यसले कम्तीमा पनि 70-80% सम्म त्यो प्रदूषणलाई कम गर्न सक्ने यसको हामीले फिट गरेको, हामीले लगाएका गाडीहरू र वातावरण विभागले हामीलाई प्रमाणित गरेर दिएका कारणले गर्दाखेरि पनि यो चिजबाट चाहिँ हामी त्यो प्रमाणित हुन सक्छौँ कि। तर यसमा अब हामीले पहल कदमी गर्नुपर्ने जुन सरकारले यस्ता प्रविधिहरूलाई भित्र्याउनको लागि जुन अनुदानको रकमहरू उपलब्ध गराउनु पर्नेछ, त्यो खै चाहिँ हामी पनि सरकारका ढोका ढोकामा घचघच्याउने पहल गरिराखेका छौँ र हामी भन्छौँ यो प्रविधिले नेपालमा रोजगार मात्रै होइन, यसले चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि आमूल परिवर्तन गर्न सक्छ। जुन अहिले क्यान्सरका रोगीहरू जति बढिराखेका छन्, यो प्रविधिले त्यस्ता धुवाँको कारणबाट नेपालमा जुन क्यान्सर पीडितहरू धेरै भइराखेका छन्, यसलाई गरौँ भनेदेखि रोगमा स्वास्थ्यको क्षेत्रमा पनि यो प्रविधिले चाहिँ केही फड्को मार्न सक्छ भन्ने कुरो जुन हामीले विश्वास गरिराखेका छौँ। आशा छ आगामी दिनमा यो सरकारको कानमा पनि पुग्नेछ र सरकारले यो प्रविधिलाई चाहिँ अझ डेभलप गरेर यी यहाँ भएका चाहिँ जुन सवारी साधनहरू छन्, प्राइभेट सेक्टरका सवारी साधनहरू छन्, सरकारको सेक्टरका सवारी साधनहरू छन्, जुन तिनले धुवाँ फ्याँकेर हिँडिराखेका छन्, सरकारको पनि यो विषयमा ध्यान जाओस्। हामीले यहाँबाट यो भन्न सक्छौँ, सरकारले पनि यो कुरोलाई बुझ्न सकोस्, जनताको स्वास्थ्यमा सरकारको एकदम ठुलो हात हुन्छ भन्ने कुरा यो प्रविधिले हामीलाई देखाउँदछ। अब अर्को दोस्रो कुरा भनेको यसले प्रविधिलाई अगाडि लैजाँदाखेरि के अरे जनतालाई जुन सरकारले अहिले सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना गरेको छ, यो काम चाहिँ सरकारले सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्नको लागि पनि यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। हामी सरकारसँग यो आग्रह गर्दछौँ। यो प्रविधि नेपालको लागि अति नै उपयोगी प्रविधि हो र यसले अहिले जति पनि हामीले यो देखिराखेका छौँ, यी सामानहरू बनाइराखेको हामीले देखिराखेका छौँ, यो सामान उताबाट फिट भएर आएका हुन्छन् त पनि ती नयाँ छँदाखेरि नयाँ गाडीमा आउँदाखेरि पनि यो जुन के अरे धुवाँ फ्याँकेका हुन्छन्, तर यो प्रविधिलाई प्रयोग गरिसकेपछि त्यो धुवाँहरू चाहिँ धेरैभन्दा धेरै प्रतिशत कम गर्न सक्छ। आशा छ सरकारले यो प्रविधिलाई खोज्नुपर्छ। यो प्रविधि यहाँ सिकेर आएका जुन जनशक्तिलाई समृद्ध नेपाल बनाउनको लागि सरकारले लागू गर्नुपर्छ। र अहिले पनि यहाँ हामी 4-5 जना कर्मचारीहरू यहाँ काम गरिराखेका छौँ। यसले धेरै कर्मचारी, धेरै कामदारहरूलाई यहाँ रोजगार उत्पादन गर्न सक्छ। अहिले हामी दैनिक हामीले 4-5 जना मान्छेले काम गरेर 10-15 वटा उ गर्न लागिरहेका छौँ। यदि यी सबै नेपालमा रहेका सवारी साधनहरूलाई चाहिने हो भनेदेखि यो फेरि एकचोटि लगाएर लगाउनै नपर्ने होइन। यो हामीले लगाएको कपडा जस्तै हो। एक वर्ष 12 महिना 15 महिना पछाडि यसलाई फेरि पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ सयौँ रोजगार, सयौँ व्यक्तिले रोजगार पाउने अवस्था सिर्जना हुन्छ। यो सरकारले पनि ती आफ्ना नाराहरू मार्फत पनि ल्याएको छ। यो काममा सरकारको साथ सहयोग रह्यो भने यसलाई, यो प्रविधिलाई हामीले, यो कामलाई हामीले अगाडि बढाउन सक्छौँ भन्ने हामीलाई लाग्दछ।
अब आइतबारदेखि चाहिँ